भनेको र अस्थि प्रक्षेपण भनेको बेग्लै कुरा हो। अघि अस्थि प्रक्षेपण भनेको चाहिँ नदीमा चाहिँ सेलाउने कुरो हो। अस्थि सञ्चयन भनेको चाहिँ चारौँ दिनमा चाहिँ आशौचका दिनलाई चाहिँ नि तीन भाग लगाएर पहिलो भाग समाप्त भएपछि चाहिँ नि अस्थि सञ्चयन श्राद्ध गर्नुपर्छ भन्ने शास्त्रीय निर्णय हो। अब यो अस्थि सञ्चयन श्राद्ध नगरुन्जेलसम्म चाहिँ नि तपाईँको यो आशौची बन्धुबान्धव सबै अशुद्ध हुन्छन्। उनीहरूले अरूलाई छुनु पनि हुँदैन, अरूले उनीहरूलाई छुनु पनि हुँदैन। त्यस्तो हो अस्थि सञ्चयन श्राद्धको माने चाहिँ त्यो हो। त्यो जलाएको ठाउँमा हाडसाड जम्मा गरेर त्यो श्राद्ध गर्ने कुरो हो। त्यसो भएको हुनाले अस्थि सञ्चयन भनेको चारौँ दिनको दिन गर्ने हो। र अब अस्थि सञ्चयन गरेपछि मात्रै दशाह बन्धुहरू चाहिँ नि स्पर्श गर्न योग्य हुनुहुन्छ। अब विशेष गरेर तपाईँको अब दशाह बन्धु भने कति हुन् भन्ने कुरा नि यहाँ प्रश्न आयो, त्यो चाहिँ अलिकति स्पष्ट भएन कि जस्तो लाग्यो मलाई। के अरे यो लेपभाजश्चतुर्थाद्या पित्राद्या पिण्डभागिना पिण्डदः सप्तमस्तेषां सापिण्ड्यं साप्त पौरुषम भन्ने छ। अघि अब पछाडिका चार पुस्ताहरू चाहिँ लेपभागी मात्र हुन्छन्। अघि पितृपितामह प्रपितामह, पितृपितामह प्रपितामह यी तीन पुस्ता चाहिँ पिण्डभागी हुन्छन्। त्यसमाथिका चाहिँ वृद्ध प्रपितामह, अतिवृद्ध प्रपितामह, वृद्धातिवृद्ध प्रपितामह यी तीन पुस्ताका पितृहरू चाहिँ लेपभागी मात्र हुन्छन्। अघि लेपभागी निषेध भनेर त हाम्रो पद्धतिहरूमा पनि लेखिदिएको छ। त्यसो भएको हुनाले अब उहाँहरू र पिण्डद सप्तमस्ति येषां सापिण्यम साप्त पौरुषम। अब सापिण्य धेरै किसिमको हुन्छ, हेर्नुहोस्। एक पिण्डदान क्रियान्वयन सापिण्य, एक शरीरावयव अन्वयन सापिण्य। अब त्यसको व्याख्या गर्ने यहाँ अवस्था छैन। यो व्याख्या गर्नु पर्यो यताउति आशौचको बारेमा विस्तृत विवेचन गर्नुको लागि त कमसेकम चाहिँ एक डेढ घन्टा चाहिँ समय भयो भने अनि चाहिँ व्याख्या गर्न सकिन्छ। अब अहिले त मलाई साह्रै छोटो भन्ने मलाई चाहिँ निर्देश भएको छ है। त्यसो भएको हुनाले म धेरै बोल्ने पक्षमा छैन, धेरै कुरा आइसकेका छन्। विशेष गरेर विद्वान मित्रले चाहिँ नि देवमणि बाबुले चाहिँ नि कार्यपत्र लेख्नु भएको छ। ती सबै कुरा विशेष गरेर नुनको कुरा छ। नुन भनेको चाहिँ नि सात पुस्ताभित्र क्या दाजुभाइले, अघि सात पुस्ताको कुरा गरियो, सात पुस्ताभित्रको दाजुभाइले, भित्रका दाजुभाइले 10 दिन चाहिँ आशौच बार्नुपर्छ। 10 दिनसम्म नुन खानु पनि हुँदैन। अरू चाहिँ नि सन्ध्यावन्दन पनि मानसिक गर्ने हो। त्यसो कारणले सूर्य अर्घ सर्घ दिने कुराहरू यी चाहिँ नि शास्त्र सिद्ध कुरा होइनन्। त्यसो भएको हुनाले मानसिक सन्ध्या गर्ने, अरू पूजा आजा सबै चाहिँ निषेध भइहाल्छ। अब अरू कुराहरू बार्नुपर्ने कुरा त तपाईँको सात्विक आहार गर्ने हो। सात्विक भोजन भने चाहिँ तपाईँको अब हाम्रो पालामा त अब हामीले क्रिया गर्दा त केरा पनि खाँदैन थियो अघि। अब हामीले बुवा आमाको क्रिया गरेँ मैले, तर अब केरा खानु हुँदैन भन्नुहुन्थ्यो हाम्रो बुवाले। मर्ने बेलामा पनि केरा चाहिँ नखा है बाबु हो भनेर भन्नुहुन्थ्यो है। त्यसो भएको हुनाले अब फलफुल स्याउ सुन्तला चाहिँ खाइयो, तर सुन्तला पनि खानु नहुने रहेछ साथी है। अब यो जुठो परेको बेला अथवा क्रियापुत्रीले पनि अब यो जुठो परेको बेलामा चाहिँ खास चाहिँ जुठो बार्ने भनेको नुन मात्र होइन, यी मांस साम्स यी गोलबिडा यी सारा चाहिँ नि अब भोजन चाहिँ तपाईँको तीन किसिमको हुन्छ क्या, सात्विक, राजस र तामस। त्यसै हुनाले राजस र तामस भोजन गर्नै हुँदैन। सात्विक आहार भनेको तपाईँको मजासँग घिउ र भात मात्रै खाने हो, अरू चिज चाहिँ खानु हुँदैन जस्तो देखाउँछ शास्त्रले चाहिँ। त्यसो भएको हुनाले अब आलु सालु यिनीहरू पनि खाने चलनमा आइसक्यो। अब यो चाहिँ अब अहिले चाहिँ नि अलिक खानेकुरामा अब हाम्रो बुवाहरूको पालामा चाहिँ गाधो पारेर चाहिँ चप्पल पनि नलगाइकन हिँड्नुहुन्थ्यो। अब चाहिँ नि अब कट्टु लगाउनु हुँदैन भनेर भन्नुहुन्थ्यो। अब चाहिँ नि कौपिन बन्धम खलु भाग्यबन्धम, हगि लमौटी लाउन पाउनु चाहिँ नि हाम्रो भाग्य हो। हगि भाग्यले हामी लमौटी लाउन पाउने भएर जन्मिया हौँ, कट्टु लाउनुहुन्छ भन्नुहुन्थ्यो। हगि त्यसो भए हुनाले अब सिलाएको कुरा लाउनु हुँदैन भन्ने कुरा अब यो झन् बरखी बारेको बेला त झन् नहुने नै भयो। त्यसो भए हुनाले अब धेरै कुराहरू छन्। अघि अब यो छोरीले क्रिया गर्ने कुरा ल्याउनु भएको छ अहिले एकजना मित्रले। अब छोरीले क्रिया गर्न चाहिँ हुँदैन। तपाईँको विवाह गरेकी अब छोराको चाहिँ नि महागुरु बाबुआमा हुन्छन्, छोरीको महागुरु पति हुन्छ। है पति जीवित छ भने तपाईँको कसैको पनि क्रिया गर्नु हुँदैन, पतिकोदेखि बाहेक अरू कसैको पनि क्रिया गर्नु हुँदैन छोरीले। अब असंस्कृत छोरीले यसै गर्नु भएन, अविवाहिता छोरीले यसै गर्नु भएन। है विवाहिता छोरीको पति महागुरु हुने भएको हुनाले ऊ बाँचुन्जेलसम्म पति सदासधैँ सधवा स्त्रीले चाहिँ नि अब कसैको यदि विधवा छोरी छन् भने अनि बाबुआमाको क्रिया गर्न हुन्छ। विधवा पति छैनन् र छोरा छैनन् भने त्यस्तै विधवाले चाहिँ नि बाबुआमाको क्रिया गर्नुहुन्छ, नत्र भने चाहिँ नि छोरीले क्रिया गर्ने।
अधिकार शास्त्रले दिएको छैन। अब अहिले चाहिँ हामी छोरीले क्रिया गर्न पाउनुपर्छ भनेका छन् हाम्रा पुरोहित पण्डित। हाम्रो धर्म कर्म संस्कार संस्कृतिमा विकृति विसङ्गति ल्याउने हाम्रै वर्ग भइरहेछ क्या, हामी नै भइरहेछौँ। त्यसै कारणले कति मित्रहरूले चाहिँ नि अब बस मजासँग छोरीलाई चाहिँ नि अब छोरी कुनै चाहिँ नि अब बुढी कन्या भएर बसेकी छन्, बाबुआमा चाहिँ नि बिते भने बाबुआमाको क्रिया गर्ने मजासँग गराइदिने पुरोहितहरूले है। त्यसै हुनाले अब यस्तो स्थिति छ। अब यो चाहिँ यो हुने कुरा होइन। अब छोरीलाई चाहिँ नि क्रिया गर्ने अधिकार चाहिँ नि अब अधिकार शास्त्रले दिएको छैन। अब यो चाहिँ यी कुराहरू अब धेरै प्रश्नहरू टिपेका थिएँ मैले, तर अब यो मासिक खिच्ने कुरा त अब अपकर्ष गर्न चाहिने शास्त्रले चाहिने अब विधान गरेको छ। मासिक खिच्न सकिन्छ। अब राम्रोसँग बार्न सकिन्छ भने वर्ष दिनसम्म मासिक गरेर बस्नु पर्यो, सेतो कपडा लगाएर बस्नु पर्यो। अब के सेतो कपडा लगाउने पनि लगाउनु पर्ने नपर्ने भन्ने पनि कुरा छन् है। सेतो कपडा अब हाम्रा पितृहरू, हाम्रा चाहिँ मृतकहरू चाहिँ नि तपाईँ मृतकको आत्माहरू चाहिँ नि वर्ष दिनसम्म चाहिँ त्यही छोराको घर वरिपरि माथि माथि घुमिरहेका हुन्छन् भन्ने चाहिँ शास्त्रीय मान्यता हो। त्यसै हुनाले अब त्यो घुमिराखेका हुन्छन्, मेरो छोरा बुहारीले के खान्छन्, के लगाउँछन्, के गर्छन् भन्ने कुरा सब चाहिँ याद गरिराखेका हुन्छन्। जस्तो रातो पहेँलो, रातो कालो छिरबिरे यस्तो किसिमको लगायो देख्यो भनेदेखि उनीहरू चाहिँ बडो चाहिँ दुखित हुन्छन्, चिन्तित हुन्छन्, पीडित हुन्छन्। त्यसो हुनाले सफेद सेतो वस्त्र लगाऊ भन्ने हो। त्यो हिसाबले चाहिँ नि सेतो वस्त्र वर्ष दिनसम्म सेतो वस्त्र लगाउने चलन आएको हो। वर्ष दिन नभइकन पूर्ण रूपमा चाहिँ नि प्रेतत्व निवृत्ति हुँदैन। 12 दिनमा सपिण्डी गरे तापनि वर्ष दिन नभइकन पूर्ण रूपमा प्रेतत्व निवृत्ति नहुने भएको हुनाले त्यो सेतो लगाइदिनु पर्ने र प्रत्येक दिन स्नान गर्नुपर्ने अनि खानेकुरा पनि त्यस्तै चाहिँ नि हिसाबले चाहिँ शुद्ध आहार, सात्विक आहार वर्ष दिनसम्म गर्नुपर्ने यो छोराको कर्तव्य हो। त्यसो भएको हुनाले अब यी कुराहरू धेरै कुरा छन्। अब यो गरेर साध्य छैन। अब धेरै बेर बोल्ने चाहिँ नि अब यो अब मघा श्राद्धको कुरा आइराखेको छ यहाँ। मघा श्राद्ध, तपाईँको मघा श्राद्धको राम्रो जवाब पनि हाम्रो देवमणि गुरुले दिनु भएन। अब मघा श्राद्ध, मघा भनेको पितृ, मघा भनेको एउटा नक्षत्र हो, यसको देवता पितृहरू हुन्छन्। यो मघा भएको जुन त्रयोदशी छ, त्रयोदशी अथवा मघा भएको दिनमा चाहिँ नि मघा निमित्तक श्राद्ध गर्ने एउटा पक्ष हो कि। अब यो मघाको बारेमा धेरै व्याख्या छ, विश्लेषण छ शास्त्रमा। अब कतिपय मित्रहरूले चाहिँ नि अब मघा भएको दिनमा चाहिँ महालय श्राद्ध गर्नुपर्छ, हुन्छ भनेर भनिरहनु भएको छ है। तर मघा भएको दिनमा चाहिँ नि यो अब हामीले महालय श्राद्ध गर्दा चार पक्षको श्राद्ध गर्नुपर्छ क्या है। चार किसिमका पितृहरू हुन्छन्। पितृपितामह प्रपितामह, मातृपितामही प्रपितामही, मातामह प्रमातामह वृद्ध प्रमातामह, मातृमातामही प्रमातामही वृद्ध प्रमातामही, यस्ता चार पक्ष चाहिँ यो पार्वण गणीय पितृहरू हुन्। पितृहरू दुई किसिमका हुन्छन्, पार्वण गणीय र एकोदिष्ट गणीय। यो चार पक्षको चाहिँ पार्वण श्राद्ध गर्नुपर्नेमा हामी दुई पक्षको पार्वण गर्छौँ अहिले है। यो चार पक्षको पार्वण श्राद्ध गर्नुपर्नेमा तपाईँको एक पक्ष मात्रै छुट्यो भने पनि मघामा महालय श्राद्ध गर्नु हुँदैन भन्ने शास्त्रीय निर्णय हो। त्यसो भए हुनाले त्यो अलिकता कतिपय त्यसो अब मघामा गर्नुहुन्छ भन्ने मित्रहरूले शास्त्र अलिकताको अध्ययन कम गरे पनि होला, नबुझे पनि होला। अघि त्यसो भएको हुनाले शास्त्रको विशेष अध्ययन गर्नु पर्यो। पार्वण गणीय चार पक्षको चाहिँ पक्षको श्राद्ध गर्नुपर्ने, महालय श्राद्ध चार पक्षको गर्नुपर्नेमा अघि भनेका चिज बाबु देबाबु बुढा देबाबु, आमा ज्यामा बुढी ज्यामा, उता माता मावलीपट्टि मातामह प्रमातामह वृद्ध प्रमातामह र मातामही, यी चार पक्षको चाहिँ महालय श्राद्ध गर्नुपर्नेमा एक पक्ष मात्रै छुट्यो भने पनि मघामा महालय श्राद्ध नगर भन्ने शास्त्रीय निर्णय हो। अब हामीले चाहिँ नि दुई पक्षको मात्रै महालय श्राद्ध गर्ने गरे हुनाले चाहिँ नि अब मघामा महालय श्राद्ध गर्नु हुँदैन, किन हाम्रो तीन पक्ष चाहिँ छुटिसकेको छ। अब त्यसमा पनि अब पिण्ड दिने कुरा छन्, महालयमा कति पिण्ड दिने कुरा छन्, 6 पिण्ड धेरै चलिराखेको छ है। तर महालयमा चाहिँ नि अब एउटा बाहुन छुट्टै थापेर चाहिँ नि श्राद्ध गर्ने विधि विधान पनि धेरैले बताइरहनु भएको छ। तर अब त्यो चाहिँ अब मैले अध्ययन गर्दासम्म अब ठुल्ठुला शास्त्रहरू हाम्रा यी अब निर्णय सिन्धु, अब धर्म सिन्धु यस्ता यी त लघु निबन्ध ग्रन्थ हुन् है। त्यसो भएको हुनाले अब हेमाद्री पढ्नु पर्यो है, पराशर माधवीय पढ्नु पर्यो, त्यसपछि चाहिँ नि अरू अरू चाहिँ नि ठुल्ठुला वीरमित्रोदय आदि ठुल्ठुला चाहिँ नि बृहत निबन्ध ग्रन्थ र लघु निबन्ध ग्रन्थ दुई किसिमका निबन्ध ग्रन्थहरू छन्। हामीले निर्णय दिनको लागि यस्ता समस्या परेका बेलामा निर्णय प्रदान गर्नको लागि निर्णय सिन्धु र धर्म सिन्धुले पुग्दैन।
त्यसै हुनाले अब हेमाद्रीले के भन्छ, हेमाद्रीले के विश्लेषण गरेको छ महालय श्राद्धको बारेमा भने अब यो एउटा छुट्टै बाहुन थापेर तपाईँको सबै पितृलाई पिण्ड दिने भन्ने कुरा पनि छ। एकोदिश गढी र पार्वण गढी दुई किसिमका पितृहरू हुन्छन्। तर अब हेमाद्रीले चाहिँ के विश्लेषण गरेको छ भने द्विपार्वण विधिले श्राद्ध गर्दै जाऊ र पिण्ड दिने बेला चाहिँ सबै पितृहरूलाई पिण्ड देऊ भन्ने कुनै अर्को बाहुन ब्राह्मण थापना गर्ने कुरा गर्दैन। है। त्यसै हुनाले अर्को बाहुन थापेर चाहिँ नि यो महालय श्राद्ध गर्ने कुरा चाहिँ नि अब हाम्रो पुरुषोत्तम गुरुहरूले एउटा पद्धति नै लेख्नु भएको छ त्यहाँ धरानमा, तर त्यो पद्धतिको बारेमा मैले व्यापक खण्डन गरेको छु। उहाँहरूले पनि मेरो लेखको चाहिँ खण्डन गर्नुभयो, हाम्रो लेखमा चाहिँ घुन्चीले लाग्यो भनेर पनि भन्नुभयो है। त्यसो भएको हुनाले अब त्यतातिर नजाउँ म। अघि महालय श्राद्धमा द्विपार्वण विधिले श्राद्ध गर्दै गएर सबै पितृहरूलाई पिण्ड दिनुपर्छ, शास्त्रीय मान्यता यो हो। त्यसो भएको हुनाले सबै पितृहरूलाई आफ्नो एको दिशा गरी पनि अब आमालाई पिण्ड नदिई छ पिण्ड दिँदा आमालाई पिण्ड दिन पाइँदैन, पिण्ड दिन मिल्दैन छ पिण्ड दिन। त्यसै हुनाले आमालाई पिण्ड नदिइकन के महालय श्राद्ध गर्ने है। त्यसै हुनाले हेमाद्रीको निर्णय चाहिँ नि सबै पितृहरूलाई चाहिँ नि पिण्ड देऊ, तर चाहिँ नि द्विपार्वण विधिले गर्दै गएर तल गएर चाहिँ नि पिण्ड दिँदाखेरिमा चाहिँ सबैलाई छुट्याएर मावलीपट्टिलाई एकातिर कुशको आसन छुट्याउँदै गर्दै गरेर चाहिँ नि पिण्ड प्रदान गर्नु भन्ने शास्त्रीय निर्णय हो। अब यो धेरै कुरा छन् यहाँ बोल्नुपर्ने कुरा, अब यो यहाँ अगाडि सरिसक्नुभयो हाम्रो बाबु। त्यसले हुनाले अब यति भनेर म चाहिँ नि अब विशेष गरेर हाम्रो कार्यपत्र लेखक बाबुहरूलाई चाहिँ नि विशेष धन्यवाद दिँदै अब सबै कुरा पुगेका छन्। अघि यसमा अलिकता नुन 3 दिनमा खानुपर्छ भन्नेलाई चाहिँ अलिकति जोड दिएर चाहिँ यो कुनै हालतमा हुँदैन भनेर लेख्नु पर्यो। त्यहाँनिर चाहिँ अलिकति विशेष विचार गर्नुहोला। अब आनन्द बाबुले पनि अब राम्रै गर्नुभएको छ। अघि अब यस्तै गर्ने। अब हामी त एउटा जीवनको उत्तरार्धतिर लागेका मान्छे, हाम्रो शास्त्र जोगाउने र हाम्रो चाहिँ नि सर्व धर्म कर्म संस्कार संस्कृति जोगाउने चाहिँ तपाईँहरूको कुरा हो क्या, यो नयाँ पिँढीको कुरा हो। नयाँ।